गणतन्त्र कम्युनिस्ट हुन्, चाइना कति डेभलप छ, माओ त्सेतुङ त भारत छोडो आन्दोलन गर्दै आज भारत पनि डेभलप छ है। अमेरिकामा चाहिँ पुँजीवाद छ, बेलायतमा चाहिँ राजा छ, डेनमार्कमा चाहिँ राजा छ होइन, उत्तर कोरियामा किम जोङ उन छ। भनाइको मतलब कि मान्छेको भेजा ठुलो कुरा हुँदो रहेछ कि सर। म जनताका लागि सोध्छु, जनताभन्दा ठुलो केही पनि होइन होइन। जनताको एक रुपियाँ खानु पनि मर्नु बराबर हो भनेर सोच्यो भने त्यहाँ विकास हुन्छ। अब अहिले हो, 5 वर्षपछि जनताले जिताउने हुन् कि हार्ने हुन् थाहा छैन। अहिलेका चलन चल्तीका कोही राजा हुन्, कोही नेता हुन्, कोही महाराजा हुन्, कोही कसैले काम गर्न सक्दैनन्। युवाको शासन आउनुपर्छ, युवाको सत्ता आउनुपर्छ। एमसिसी चाहिँ नेपालमा ल्याउन दिनु हुँदैन। विद्या भण्डारीले चाहिँ 1 करोडको गलैँचा प्रयोग गर्नु हुँदैन होइन। त्यो चाहिँ अस्ति हुँदै नभएको पानी जहाजको कार्यालय खोलेर त्यहाँ 1 करोड 39 लाखको चाहिँ जहाज किन्नु हुँदैन। 11 बजे नवराज विकको कार्यक्रममा थिएँ, हिजो म गोङ्गबुमा थिएँ, अस्ति यहाँदेखि लगातार 4 चोटि गिरफ्तार गर्यो। यहाँ होइन, तपाईँ हामीलाई संसद भवन घेरेको देख्नुहुन्छ। एमसिसी पास गर्छु भन्ने यो देशका भ्रष्ट र नालायकको कठालो समातेको देख्नुहुन्छ कि तपाईँले? हामी त युवा हो नि, हामीलाई अझ पनि विद्रोह राम्रोसँग थाहा छ कि सर।
विगत धेरै समयदेखि आफ्नो अभिव्यक्ति दिँदै आउनुभएको छ र आफ्नो बुलन्द आवाज जनताको पक्षमा बोलिराख्नुभएका हेमराज थापा हामीसँग जोडिनु भएको छ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद, नमस्कार।
यो पछिल्लो समय तपाईँ यो माइतीघर मण्डेलामा आइरहँदा यहाँ विभिन्न किसिमका नाराहरू पनि लागे, राजतन्त्र जिन्दाबाद भन्ने, यो विषयमा तपाईँको धारणा के छ? तपाईँ कि त राजाको पक्षमा त होइन? यो
त्यस्तो वाहियात कुरा नगरौँ न। यसो हो, अब यो लोकतान्त्रिक व्यवस्था छ, सबैले आफ्नो विचार राख्न पाउनुहुन्छ। अब मुख्य टार्गेट भनेको चाहिँ तपाईँको चाहिँ एमसिसीको विरोध गर्ने हो होइन। हामीले एमसिसीको विरोध, गलत कुराको विरोध, भ्रष्टाचारको विरोध, सत्ताको विरोध गर्ने मान्छे हो हामी। फेरि सत्ताको विरोध गर्दै गर्दा चाहिँ तपाईँले भने जस्तै कुनै पनि मान्छेको यो युनिभर्सल ट्रुथ र सत्य के हो भने मान्छे भोलि जान सक्छ कि आजबाट भोलि प्रोग्रेसिभिज्मतिर जान सक्छ, तर पास्टतिर जान सकिँदैन। म फर्केर पनि 10 कक्षामा पुग्न सक्दैन कि अब त्यो, अथवा म टिनेजर्स हुन सक्दैन वा म त्यो उमेरमा फर्किन सक्दैन होइन। त्यसकारण व्यक्तिका लागि लड्ने हो, हामीले सिस्टमका लागि लड्ने हो होइन, उन्नत सिस्टमका लागि लड्ने हो, राम्रो सिस्टमका लागि हामीले लड्ने हो होइन, व्यवस्थित सिस्टमका लागि लड्ने हो। अनि जनताको सर्वोच्चता, नागरिकको सर्वोच्चता, नागरिकलाई केन्द्रमा राखेर, नागरिकलाई प्रधानमा राखेर, नागरिकका आवाजहरूलाई चाहिँ सुनिश्चित गर्ने तरिकाले चाहिँ तपाईँ हामीले काम गर्ने हो। व्यक्तिगत स्वतन्त्रतामा को आफ्नो तरिकाले के भन्छन् त्यो उहाँहरूको आफ्नो विचारको कुरा हो। मेरो कुरा गर्नुहुन्छ भने म आज पनि कन्फ्लिक्ट थ्योरी, डायलेक्टिक मेटेरियलिजम मान्ने मान्छे हो। म आज पनि मान्छेको जात हुँदैन होइन, मान्छे कोही चाहिँ ठुलो महाराजा हुने, अर्को चाहिँ तलको भुइँ मान्छे हुने सिस्टमको विरोधी मान्छे हो। स्पष्ट रूपमा म त्यसैका लागि लड्ने मान्छे हो। तपाईँ पनि उयो, म पनि उयो, प्रधानमन्त्री पनि उयो हुन्, सबै एउटै हुन्, सबै मान्छे हुन्।
तपाईँसँगै सहकार्य गरेर आउनुभएका मित्रहरू त अहिले राजतन्त्र जिन्दाबाद भनिरहेछन्, तपाईँ एक्लै यता आइराख्नु भएको छ।
को त भएन, को हुन्? एक्लै एकलुक्लै भन्ने कुरै छैन नि। राजतन्त्र उहाँहरूको व्यक्तिगत स्वतन्त्रता, म गणतन्त्र जिन्दाबाद भन्छु, उहाँहरू राजतन्त्र जिन्दाबाद भन्नुहुन्छ, तर एमसिसीको चाहिँ सबै मिलेर विरोध गर्छौँ, यति हो। यसरी बुझौँ।
तपाईँ गणतन्त्र पक्षधर हो।
कस्तो कुरा गर्छ भाइ, लडेर ल्याएको कुरा हो नि। यो सिस्टमले तपाईँलाई भोलि देशको कार्यकारी प्रमुख बनाउने व्यवस्था गरेको छ। राजाले तपाईँलाई राष्ट्र यो देशको प्रमुख बनाउँछ?
तपाईँले भन्न खोज्नुभएको गणतन्त्रमा केही चेन्ज सुधार गर्नु छ।
हो, गणतन्त्रमा सुधार गर्नु छ, अहिलेका नेताहरूलाई लखेट्नु छ। यिनीहरू भ्रष्टाचारी छन्, यिनीहरू देशद्रोही छन्, देश बेचिवा हुन् होइन, यिनीहरू एमसिसीका पक्षपाती हुन्, लिपुले कालापानी लिम्पिया धुरा लाई बेचेर बेनिफिट खाने, पैसा खाने मान्छे हुन्। देशलाई चाहिँ मान्छेलाई चामल चाहिएको बेला 1 करोडभन्दा बढीका गलैँचा ओछ्याउने मान्छेहरू हुन् होइन। अहिलेको संविधानमा केही फेरबदल गर्नु छ, जस्तो कि तपाईँको चाहिँ संसदीय व्यवस्थालाई चाहिँ टोटल्ली कोल्याप्स पारेर यसलाई डिसापियर गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ देशलाई लैजानुपर्छ। भ्रष्टाचारीलाई मृत्युदण्ड दिने गरी संविधान संशोधन गरिनुपर्छ। अर्को कुरा मिनिमम चाहिँ जस्तो शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता जुन जनतालाई अत्यावश्यक पर्ने कुराहरू, नागरिकलाई अत्यावश्यक पर्ने कुराहरू जे जे छ त्यो कुराहरू चाहिँ तपाईँको चाहिँ के गरिनुपर्छ भने राज्यले चाहिँ व्यवस्था गर्नुपर्छ भनेर यी 3-4वटा पोइन्टमा चाहिँ संविधान संशोधन गर्नुपर्छ। यसले गर्दा के हुन्छ भने यो झापाबाट चुनाव जितेर, के अरे उता चाहिँ गोर्खाबाट चुनाव जितेर, यता चितवनबाट चुनाव जितेर, पल्तिर चाहिँ डडेलधुराबाट चुनाव जितेर देशको प्रधानमन्त्री बन्न पाउँदैन। देशको प्रधानमन्त्री वा राष्ट्र प्रमुख बन्नका लागि देशैभरिका युवाले मन पराउनु पर्यो, देशैभरिका युवाले मत हाल्नु पर्यो, देशैभरिका युवाले भोट दिनु पर्यो र देशैभरिका मान्छेले yes he is the good guy for our nation भनेर अन्डरस्ट्यान्डिङ गर्नु पर्यो र त्यो किसिमको सिस्टम र व्यवस्थाका लागि लड्ने हो कि मान्छे के हो भने प्रगतितर्फ जाने हो, उन्नतितर्फ जाने हो। तपाईँसँग अहिले यो क्यामेरा छ भने 2 वर्षपछि युट्युब सञ्चालन गरेर मिडिया मार्फत तपाईँले योभन्दा ठुलो लेन्स भएको, योभन्दा राम्रो कम्पनीको क्यामेरा किन्ने हो होइन। आज यो क्यामेरा छ अनि तपाईँको चाहिँ यो क्यामेरा फालेर म चाहिँ त्यो पहिलाको चाहिँ त्यो रिल हाल्ने क्यामेरा ल्याएर चाहिँ अहिले चाहिँ मान्छेको फोटो खिच्छु भन्यो भने त्यो सम्भव हुँदैन कि भाइ, त्योमा कसैले एक्सेप्ट गर्दैन।
एकदम एकदम एकदम
त्यस्तो पनि हुन्छ होइन। अहिले सबैले के गरिरहेछन्, एन्ड्रोइड फोन बोकिरहेछन्, यो सबै मिल्काइदिउँ अनि चाहिँ टेलिफोन हातमा लिएर होइन यत्रो ठुलो कानमा फोन हलो भन्दै माइतीघर मण्डलामा हिँड्यो भने कस्तो देखिएला। यो अरू जो जो उहाँहरू भन्नुहुन्छ यो भने त्यस्तै हो, उहाँहरूको आफ्नो इन्टेन्सन हो। फेरि राज्य र राष्ट्रका लागि चाहिँ सबैजना एक हुनुपर्छ, एक ठाउँमा उभिनुपर्छ होइन।
यो सरकारको कारणले गरेको भएको
कम्तीमा एमसिसी लिपुलेख जस्ता काण्ड इभेन्टहरू जुन छन्, यो घटनाहरू छन्, यसमा चाहिँ सबैले एक तरिकाले आवाज चाहिँ उठाउनुपर्छ भन्ने हो मेरो चाहिँ।
भनेपछि प्रणालीको दोष होइन कि मान्छेको प्रवृत्ति चाहिँ परिवर्तन हुनु पर्यो भन्ने कुरा हो।
प्रवृत्तिको दोष। अब यस्तो हो कि सर, फेरि अब म आफू गणतन्त्रलाई मान्ने मान्छे भए पनि हेर्नुहोस् होइन, विचार सबभन्दा ठुलो कुरा हो कि सर। उही समयमा डेभलप भएको चाइना है, माओ सेतुङ त्यति बेला चाहिँ त्यहाँको चाहिँ जापानी औपनिवेशवादको विरुद्धमा लड्थे, गणतन्त्र कम्युनिस्ट हुन्, चाइना कति डेभलप छ। माओ सेतुङ चाहिँ भारत छोडो आन्दोलन गर्थे, आज भारत पनि डेभलप छ है। अमेरिकामा चाहिँ पुँजीवाद छ, बेलायतमा चाहिँ राजा छ, डेनमार्कमा चाहिँ राजा छ होइन, उत्तर कोरियामा किम जोङ उन छ। भनाइको मतलब कि मान्छेको भेजा ठुलो कुरा हुँदो रहेछ कि सर होइन।
प्रणाली गलत होइन, प्रणाली
म जनताका लागि सोध्छु, जनताभन्दा ठुलो केही पनि होइन होइन। जनताको 1 रुपियाँ खानु पनि मर्नु बराबर हो भनेर सोच्यो भने त्यहाँ विकास हुन्छ। अब अहिले हो, 5 वर्षपछि जनताले जिताउने हुन् कि हार्ने हुन् थाहा छैन होइन। यही बेला उपचार पनि गरिहालु, दुई चारवटा मृगौला पनि फेरिहालु, गलैँचा पनि लिइहालु, अनि गाडी पनि किनिहालु। एउटा चाहिँ हिजो के गर्दै थियो अरे, बडा जिमखाना खोलिरहेको थियो अरे के। ए बाबा के चाहियो हो मान्छेलाई, भात चाहिएको बेला मेरो त आग्रह के छ भने कम खाऊ न होइन, लकडाउनले गर्दा हिँड्न पाएको छैन भने कम खाऊ, भुँडी लाग्दैन होइन, बिहान बिहान दगुड।
समय सापेक्ष
अब त्यो जिमखाना खोलेर कसलाई पिट्न खोजे हो, के गर्न खोजे हो, म त अहिलेसम्म पनि थाहा पाएको छैन कि।
समय सापेक्ष चाहिँ हो।
त्यसकारण के हो भने अहिलेका चलन चल्तीका कोही राजा हुन्, कोही नेता हुन्, कोही महाराजा हुन्, कोही कसैले काम गर्न सक्दैनन्। युवाको शासन आउनुपर्छ, युवाको सत्ता आउनुपर्छ। युवा भन्ने कुरा के हो भने
ज्ञानेन्द्र शाही आउनुपर्छ, हेमराज
तपाईँले युवा
आल पर्यो भने
आउनुपर्छ।
भनिरहँदा युवाभित्र फेरि एकता देखिँदैन, कोही कतातिर कुन दिशातिर हिँड्यो त कोही कुन तपाईँ एकपट्टि।
होइन, राष्ट्रियताको सवालमा एक हुनुपर्छ। यही एमसिसीले सबैलाई एक बनाउँछ।
होइन, समस्या सिस्टममा हो, सिस्टममा समस्या छ।
यो एमसिसी जो छ नि, यो एमसिसीले के गर्छ भने मान्छेलाई एक बनाउँछ कि
होइन हेमराज सर,
सिस्टम हामीले
होइन।
एक प्रश्न हेमराज सर, युवा भनिराख्नु भएको छ, युवा युवा भनेर ज्ञानेन्द्र शाही लगायतका अभियन्ताहरू पनि अलग लाग्नु भएको छ, तपाईँहरू अलग लाग्यो भने युवाहरू कसरी एकजुट हुने भने?
ज्ञानेन्द्रलाई सही बसाल्यौँ भनेदेखि त्यो सिस्टमले काम गर्दै जान्छ।
यसो हो कि सर, मान्छेको आफ्नो सोचाइ र विचारको कुरा हो कि। अन्ततो जति कुरा गरे पनि अन्ततोगर्ता मान्छे के हो भने ऊ पढेको छ होइन, ऊ वेल एजुकेटेड हो होइन, उसले संसारको अर्थव्यवस्थालाई बुझ्छ भने ऊ दर्शन खोज्छ क्या।
तपाईँले पनि युवाको कुरा गर्नुहुन्छ।
नपढेर नरेन्द्र मोदीको त दर्शन छ, हिन्दूवादी मान्छे हुनु नि, पुँजीवादको वकालत गर्ने मान्छे हुन्। मैले भन्न खोजेको कुरा के हो भने विचारमा मान्छे स्वतन्त्र हुन्छ। मैले के मान्ने, मैले राजा मान्ने वा चाहिँ मैले चाहिँ गणतन्त्र मान्ने, मैले के मान्ने भन्ने त्यो मेरो विचारको कुरा हो। तर राष्ट्रियताको सवालमा, देशको सवालमा, आमाको सवालमा, माटोको सवालमा, सगरमाथाको सवालमा, लिपुलेख लिम्पियाधुराको सवालमा, बुद्धको सवालमा, तपाईँको चाहिँ भ्रष्टाचारको विरोध गर्ने सवालमा, एमसिसी खारेज गर्ने सवालमा चाहिँ के हुन्छ भने युवाका भावना पनि मिल्छन् होइन। अहिले भनेको चाहिँ मेरो सोच भनेको चाहिँ अमेरिकाको राष्ट्रपति हुने, तपाईँको सोच चाहिँ केपी ओली बन्ने भन्ने हुँदैन क्या। तपाईँ मेरो राजनीति गर्ने सबैको सोच के हुनसक्छ भने यो व्यवस्थालाई अलिकता करेक्सन गरेर यही देशलाई चाहिँ राम्रो बनाउने हुनसक्छ। त्यसकारण ज्ञानेन्द्रजीको आफ्नो खाले दर्शन होला, पुणे गौतमको आफ्नो खाले दर्शन होला होइन, अर्को कुनैको आफ्नो खाले दर्शन होला, मेरो चाहिँ आफ्नो खाले दर्शन होला।
होइन, म एउटा प्रश्न म के गर्न चाहन्छु भने उहाँलाई
तर फ्याक्ट पोइन्ट के हो भने, आजको पोइन्ट के हो भने एमसिसी चाहिँ नेपालमा ल्याउन दिनु हुँदैन। विद्या भण्डारीले चाहिँ 1 करोडको गलैँचा प्रयोग गर्नु हुँदैन होइन। त्यो चाहिँ अस्ति हुँदैन भएको पानी जहाजको कार्यालय खोलेर त्यहाँ 1 करोड 39 लाखको चाहिँ जहाज किन्नु हुँदैन होइन। एमसिसी अरू के अरे त्यो ओम्नी ग्रुपलाई चाहिँ त्यो जे पायो त्यही गर्न दिनु हुँदैन होइन। पिपी मार्क्समा भ्रष्टाचार गर्नु हुँदैन भन्ने चाहिँ यस्ता कतिपय पोइन्टहरूमा युवाका चाहिँ साझा हुन्छन्। यी साझा पोइन्टहरूलाई गर्दै एकले अर्कालाई एक्सेप्ट गर्ने कुरा पनि हुन्छ है। फेरि क्रिटिकल्ली एनालाइसिसमा तपाईँको चाहिँ के हुन्छ भने मैले राम्रो कुरा कसैको पनि स्वीकार्नुपर्छ, राम्रो कुरा होइन। राष्ट्रभक्ति भावना छ भने यो राजावादी हो, यसको कुरै सुन्नु हुँदैन, यसलाई त लखेटिहाल्नुपर्छ भन्ने पनि हुँदैन। फेरि अर्को कोही गणतन्त्रवादी राम्रो कुरा गर्छ भने यसलाई चाहिँ टोटल लखेटिहालौँ भन्यो भने यो गऱ्यो भने के हुन्छ भने अमेरिकाको जस्तो हालत हुन्छ। नस्लीयता चाहिँ नस्लवादी चिन्तन पाल्नु हुँदैन, राष्ट्रवाद पालौँ, राष्ट्रभक्ति जसले पनि हुन पाइयो, जसले पनि होइन। केपी ओलीले पनि राष्ट्रभक्ति हुन पाइयो, प्रचण्डले पनि हुन पाइयो, अनि ज्ञानेन्द्र शाहले पनि हुन पाइयो है। फेरि होइन, ऊ पूर्व राजा हो, उसलाई पासै दिनुहुन्न, काठमाडौँ नै आउन दिनुहुन्न भन्ने सिस्टमको चाहिँ फेरि म चाहिँ त्यसको विरोध गर्ने मान्छे। तर कुरा के हो भने यो देशको नागरिकता भएको हरेक नागरिकले देशको बारेमा सोच्न मिल्यो, राष्ट्रको बारेमा सोच्न मिल्यो, तर भ्रष्टाचारको बारेमा सोच्न मिलेन, करप्सनको बारेमा सोच्न मिलेन, युवालाई खाडी पठाउने कुराको बारेमा सोच्न मिलेन है। अनि तपाईँको चाहिँ विदेशबाट चाहिँ एमसिसी लिपुले कालापानी बेच्ने कुरा चाहिँ सोच्न मिलेन। स्वतन्त्रता, स्वाधीनता, सुशासन, भ्रष्टाचारको विरोध लगायतका कैयौँ कुराको बारेमा चाहिँ सोच्न, जान्न, बोल्न हरेकले पाउँछ, त्यो मिल्छ।
अनि आगामी चरणमा तपाईँको आन्दोलनको स्वरूप के कस्तो हुनेछ? यो एमसिसी त
यो मेरो मात्रै आन्दोलन होइन नि, यो नेपाली जनताको आन्दोलन हो क्या सर, नेपाली नागरिकको आन्दोलन हो।
यसको स्वरूप के कसरी तपाईँहरूले मोडिफाई गर्ने गर्नुभएको छ?
आज विदेशमा भएका हरेक युवाले मेसेज पठाएर भन्नुहुन्छ हामी तपाईँको साथमा छौँ। यही देशकाले पनि भन्नुहुन्छ, ठाउँ ठाउँमा आन्दोलन पलतिर उहाँहरू गणतन्त्र मान्नुहुन्छ, कट्टर मोहन वैद्यजी हेर्नु होइन, उहाँहरू पनि हेर्नुहोस् एमसिसीकै लागि आउनु भएको छ। यतातिर केही मित्रहरू राजा मान्नुहुन्छ, केही प्रोग्रेसिभिज्म मान्नुहुन्छ, कोही कट्टर राजतन्त्रवादी हुनुहुन्छ, कोही संस्थागत राजाको कुरा गर्नुहुन्छ, उहाँहरू पनि के छ भने एमसिसीको विरुद्धमा हुनुहुन्छ कि। भनाइको मतलब कि राष्ट्रिय इस्यु, राष्ट्रिय मुद्दामा चाहिँ विभाजित हुनुहुन्न। यहाँ अघि एकजनाको आउनु भएको थियो, लखेटिहाल्यो कि मान्छेले, देख्नुभयो होला, नाम चाहिँ लिनु हुँदैन हामीले।
एकजना पुण्य गौतम आउनु भएको छ। नाम लिन नआउनु भन्ने कुरा, हामी स्वतन्त्र नागरिक भएपछि नाम लिन डराउने कुरो होइन।
भनेको मतलब कि राष्ट्रियताको पक्षमा चाहिँ हरेक मान्छेले चाहिँ बोल्न मिल्यो।
भोलि गल्ती गरेको प्रचण्डले गल्ती गरेको छ भने प्रचण्डलाई
तपाईँको र मेरो फरक हो नि त सर।
त्यसैले अब तपाईँको भोलि पर्सिका आन्दोलनहरू के कसरी मोडिफाई गरेर कसरी जाने, के यो संसद नै घेर्ने यो किसिमको गर्नु भएको छ कि के गर्नु भएको छ सर?
कुरो नाम लिन हामी तयार छौँ कि, किन गल्ती गरेको छ उसले? हिजो 17,000 मान्छे त मारेको छ त। हिजो जनयुद्ध लडेको अयोग्य लडाकुहरू त आज गल्फमा जाने बेल्चा हानिरहेको छ। घर आउँछु बाबा भनेर हात जोड्दाखेरि ल्या छैन।
नागरिकले, देशवासीले होइन, हरेकले यो कुरा खारेज गर्न चाहन्छन्, हरेक यसको विरुद्धमा आउँछन्।
त्यसले गर्दाखेरि सवाल त्यहाँनिर छ कि सिस्टममा समस्या।
यसको चाहिँ तपाईँको चाहिँ के हुन्छ भने पद्धति सिस्टम जुन चाहिँ एकछिन मलाई बोल्न दिनु न, तपाईँ नै बोल्नु कि चाहिँ मै बोलौँ, फेरि पुण्य गौतमको जस्तो हुन्छ कि होइन।
उहाँले गणतन्त्र मान्नु ठाउँ आफ्नो ठाउँ
हाम्रो कुरा राख्नु। मैले भन्न खोजेको कुरा के भने यो कसैले लिड गर्ने उ गर्ने भन्दा पनि सबै नागरिकहरू स्वस्फूर्त रूपमा सडकमा आउँछन्। अहिले सबै जान्छन्, सबैले फेसबुक चलाउँछन्, सबै गुगलमा पोस्ट राख्छन्, सबैले मेसेज थाहा पाउँछन् होइन। यो कतिपय चाहिँ कसैले लिड गरेर आएको भन्ने पनि होइन। जनता, नागरिक, युवाहरू स्वस्फूर्त रूपमा आज आए, भोलि आउँछन्, पर्सि आउँछन्, आउँदै गर्छन् नि। राष्ट्रियताको सवालमा त सबैले एउटै भोइस बोल्ने हो नि।
तपाईँ आउनुहुन्छ कि नै?
किन मलाई कहाँ देख्नु भएको छ अहिले?
अहिले तपाईँ योभन्दा पछि होइन, अहिले संसद भवन होइन तपाईँ।
मलाई संसद भवनमा देख्नुभयो र तपाईँले? मलाई बालुवाटार देख्नुभयो, माइतीघर मण्डलामा उभिएको देखिराख्नु भएको छ त सर। अघि त्यहाँ 11 बजे दबराज विकको कार्यक्रममा थिएँ, हिजो म गङ्गबुमा थिएँ, अस्ति यहाँदेखि लगातार 4 चोटि गिरफ्तार गर्यो। यहाँ होइन, तपाईँ हामीलाई संसद भवन घेरेको देख्नुहुन्छ। एमसिसी पास गर्छु भन्ने यो देशका भ्रष्ट र नालायकको कठालो समातेको देख्नुहुन्छ कि तपाईँले? हामी त युवा हो नि, हामीलाई अझ पनि विद्रोह राम्रोसँग थाहा छ कि सर, कसरी गर्नुपर्छ, भ्रष्टहरूलाई कसरी लखेट्नुपर्छ भन्ने कुरा। मैले चाहिँ बालुवाटारभित्र चिरनिद्रामा सुतिबक्सेका शीतल निवासभित्र गलैँचा कुन कलरको राख्दा उपयुक्त हुन्छ भनेर अहिले छलफल गरिरहेकी महारानी र बालुवाटारभित्रका महाराजालाई एकचोटि डोनाल्ड ट्रम्प सम्झिनु। महाराज ऊ संसारको उन्नत लोकतन्त्र भएको देशमा बस्ने राष्ट्रपति हो, उसको सेक्युरिटी मात्रै संसारको उन्नत खाले हुन्छ। डरले बङ्करभित्र लुकेका छन्, बाहिर व्हाइट हाउस घेरेका छन् जनताले। भोलि यहाँ त बङ्कर पनि छैन अरे बालुवाटारभित्र, कहाँ लुक्ने हो नि थाहै छैन। बुझ्नुभयो नि? लुक्ने ठाउँ बनाऊ, लुक्ने ठाउँ बनाऊ, लुक्ने ठाउँ बनाऊ होइन।
टुनी खेलमा ल्याएर फुटबल खेल्छ।
मैले अस्ति भनेको थिएँ जेल बनाऊ, यो विकासको कुरा छोडिदेऊ, सक्दैनन्, जेल बनाऊ, लुक्ने ठाउँ खोज होइन। 10-10 रुपियाँ हामी उठाउँछौँ होइन, यिनीहरूलाई चाहिँ प्लेन चार्टर गरेर यिनीहरू एमसिसी पारित गर्न खोज्छन् भने अमेरिका पठाइदिउँ, जाने नै पठाउने, अनि त्यहाँ बस्ने, रोडको किनारामा बस्ने, give me $1, I am PM of Nepal, Nepal please give me $1, please Donald Trump, please Angelina Jolie, please Roman Reigns, give me $1, give me $1 भन्ने उहाँ गएर बस्ने।
होइन, पठाउँदैन टुनी, होइन, पठाउन मिल्दैन। यत्रो जनता दुःख पाएको टुनी खेल्न ल्याएर फुटबल खेल्न पर्छ कहाँ यो football खेल्न पर्छ Nepali Janata.
यिनीहरूले नेपालमा चाहिँ बस्न मिल्दैन, प्लेन भाडा छैन भने होइन 1000 रुपियाँ म दिन्छु, तपाईँ दिनुहुन्छ नि सर? एकछिन तपाईँ पनि दिनुहोस्, सबैजना 1-1 हजार रुपियाँ दिएर यिनीहरूलाई चाहिँ अमेरिका पठाइदिने, यो हुन्छ सिस्टम। अरू केही छ?
सक्यो सक्यो, thank you sir.